योगीको विचारमा सेक्स भनेको चाहिँ के हो रहेछ भन्नुहोस् त मजाले, तपाईँहरूको परिभाषामा, योगीहरूको परिभाषामा।
यो एउटा सन्तान उत्पादन गर्ने प्रक्रिया हो। र एउटा
आवाज सानो आयो, आवाज सानो आयो, कडा बोल्नुहोस्।
अनि यो सृष्टि चलाउने एउटा माध्यम।
माध्यम।
सृष्टि चलाउन सन्तान उत्पादन गर्नै पर्ने, सन्तान उत्पादन गर्नलाई विवाह गर्नै पर्ने, विवाह गर्नलाई अब हुन्छ नै।
त्यो शब्द पनि कोट गर्नु न, के त्यो मात्र
शब्द म दिँदैन, किनकि अरूले म जस्तो व्यक्तिले त्यस्तो शब्द दिन मिल्दैन। शब्द दिने हो भने अब एकान्तमा परिवारको बिच, परिवारसँग मात्रै।
अहिले तपाईँलाई त्यस्तो चाहत छ कि छैन?
चाहना कसलाई पनि नहोला र।
हेर न फेरि, हेर न।
हो नि, पुरुष हुँ यार, चाहना सबैलाई हुन्छ, चाहना नहुने को हो?
व्यवस्था गर्नु पर्यो नि त गुरु।
नगरौँ
चाहना हरेकलाई हुन्छ, योगीहरूलाई पनि हुन्छ, जस्तै अरू जोगीहरू पनि हुन्छन्, अरू त्यो विवाह नगर्ने के भन्छ
हुन्छ नि। यस्तोमा यस्तो हुन्छ, कोही कसै
सन्यासी
सन्यासी हुन्छ नि, विवाह नगर्ने, उनीहरूलाई पनि चाह हुन्छ।
एकछिन एकछिन यसमा कस्तो हुन्छ,
जस्तै अब हामी यो पशुपतिको जो शिवरात्रिमा चाहिँ नागा बाबाहरू देखिन्छ, तर उहाँहरूको त्यो देखिन्छ नि, उहाँहरूलाई त त्यो चाह हुँदैन कि क्या हो?
अब कसैको साधना त्यस्तै हुन्छ, साधना कसैको साधना त्यस्तै हुन्छ, त्यो साधनाद्वारा उहाँहरूले चाहिँ त्योबाट टाढा रहनुहुन्छ।
साधना
बाबा रामदेव जस्तो।
त्यो साधनाको काम हो त्यो।
होइन, कस्तो खालको त्यो साधना के, जुन कि यो जैविक आवश्यकतालाई चाहिँ नै तोड्न सक्ने खालको कस्तो?
त्यस्तो
यो त एउटा यौन शारीरिक सम्बन्ध भनेको एउटा जैविक आवश्यकता हो।
हो। त्यसैले त म भन्छु मान्छे सबै मनमुखी भए। एउटा असली सनातनी बन्न सकेनन्, असली चाहिँ त्यो के अरे धर्मभित्र यी वेद व्यास यिनी धर्मग्रन्थहरूमा के गर्दा राम्रो, के गर्दा नराम्रो, के उचित के अनुचित भन्ने कुरो बुझिएन। आफू खुसी गर्न थाले। आफू खुसी गर्ने धेरै पास भेटाएको छु मैले, धेरै भेटाएको छु। अनि आफू खुसी गरेपछि त भ्रम त गयो त, भ्रम त फैलियो त। अब जस्तै भन्छन् यो साधु सन्त हुनलाई, जोगी हुनलाई, यस्तो जोगीको भेष गरेर हिँड्नलाई परिवारै त्याग्नुपर्छ भनेर भ्रम फैलाइरहेको छ। ताकि योगी साधु सन्त म पनि हुँ र खै म त गृहस्थ जीवनबाटै अगाडि बढ्या हो।
होइन के योगी साधु सन्त बन्नको निमित्त कसरी वरदान आउँछ? सपनाको माध्यमदेखि आउने हो कि अथवा आफ्नो मनको केही गर्नु नसकेपछि सर यो संसारमा केही गर्नु नसकेपछि त्यो भएको हो कि के?
होइन, त्यो यस्तो हुन्छ, हेर्नुहोस् यहाँ मैले सुन्नुहोस् यसमा
वास्तवमा म त हामीलाई त लाग्छ यो अब संसारमा यसले गरी खान पनि सक्दैन अनि केही पनि गर्नु सक्दैन, हरेक कुरामा उसले गर्दै लाँदाखेरि हार खाइसकेपछि यो अवस्थामा आइपुग्छन् भन्ने धेरैको चाहिँ त्यो चलन छ क्या।
एउटा आकलन यो पनि हो जसलाई मनमुखी भनिन्छ। हरेकतिरबाट हार खायो, ए म यस्तो हुन्छु, यस्तै भएर जिन्दगी चलाउँछु भनेर हिँड्यो।
भनेपछि तपाईँले जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, तर तपाईँले पार गर्नु सक्नु भएन अनि आज यो अवस्थामा आउनुभयो।
मैले त गरेँ। म त यस्तो, मेरो त ध्यान साधना सबै कुरो मैले त योग सबै गरेर बन्द कोठामै ध्यान बसेर म त मेरो लक्ष्य यो हो, म यो लक्ष्यमा हिँड्छु भनेर एउटा चाहिने देवी देवताले सिकाएकै बाटोमा हिँडेको।
भनेपछि बन्द कोठा पार्न तपाईँले हरेक सङ्घर्ष गर्नुभयो, भएन, र बन्द कोठाभित्र मजाले आनन्दसँग सोच्नुभयो अब के गर्दा चाहिँ ठिक हुन्छ भन्ने भयो, होइन?
होइन, त्यस्तो होइन, त्यस्तो हो भने ल सुन्नुहोस्, त्यस्तो म यदि देशवासीहरूले मलाई चाहिने, मलाई पनि यो गरिखानाको धौले, गरिखानाको दुःखले यस्तो भयो भनेर भन्न चाहनुहुन्छ भने म पनि कुवेतमा 10 वर्ष काम गरेर परिवार पालेको व्यक्ति हुँ। नम्बर 1, घर आउने जाने आउने जाने छुट्टीमा कुवेतमा 10 वर्ष होटलमा काम गरेको मान्छे हुँ म।
तपाईँ आजभन्दा कति वर्ष अगाडि ल भन्नुहोस् ठ्याक्कै?
ठ्याक्कै अहिले यो कोरोना कालभन्दा अगाडिसम्मको समय हो।
कोरोना काल भनेको 76 साल,
कोरोना कालदेखि अझै कोरोना कालपछि लगभग 3 वर्ष बढी काम गरेँ। 3 वर्ष बढी।
कोरोना 76, 77, 78, 79 कसरी भयो? कोरोना साल भनेको त के अरे?
त्यो कोरोना पछि चाहिँ नि मैले कुवेत छोड्याउँ है।
केही महिना गरेँ, त्यसपछि कोरोनापछि मैले
कोरोना त 76 साल हो।
त्योभन्दा पहिला मैले चाहिँ नि कुवेतमा थिएँ। कुवेतमा
भनेपछि तपाईँले कुवेतमा कमाउनु भएको सम्पत्ति चाहिँ तपाईँको अथवा कसैले चाहिँ दुरुपयोग गरे,
दुरुपयोग भएन, किन भन्दा घर थिएन, कोठा भाडामा बस्नुपर्ने, अनि बच्चालाई पढाउन लेखाउन, अब खाना खर्च, कोठा भाडा, औषधि उपचार, माछा मासु खान पर्यो होइन।
अनि के भयो?
अब यता गर्दा गर्दै अब आय स्रोत कम, अनि जस्तै उदाहरणको लागि भनौँ, दिनमा चाहिने 100 रुपियाँको कमाइ छ र चाहिने घरमा खर्च 150 रुपियाँको खर्च गर्नुपर्ने अवस्था आयो भने 50 रुपियाँ खोज्ने कहाँबाट?
खर्च बढी।
ए
गाउँघरमा सापट्टि खोज्दा खोज्दा उसबाट एउटाबाट लियो अर्कोलाई दियो, अर्कोबाट अर्कोलाई त्यो सम्भव भएन। अनि कहाँ गयौँ हामी? सहकारी। सहकारीबाट ल्याउँदै बुझो लाउँदै ल्याउँदै बुझो लाउँदै गर्दा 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 एउटा सहकारीले नभएर 4-5वटा सहकारी हुन गए, कमा पैसा पनि सहकारी।
सहकारी भयो, तपाईँले जीवनमा हार खानुभयो अनि अहिले योगी बन्नुभयो।
म अनि त्यो सुन्नु सुन्नु सुन्नु, त्यसपछि सहकारीमा पहिला पहिला पासबुक दिन्थ्यो, कति बचत भएको छ, कति चाहिने कटियो, कति सावा बाँकी छ तिर्न, कति ब्याज आयो भन्ने सबैको डाटा चाहिने हिसाब आउँथ्यो। पछि त पासबुकै दिन छोडे। पासबुक दिन छोडेपछि बल्ल यो सहकारी ठगीको हिस्सा आएको हो, समाचार आएको हो बाहिर काण्ड।
तपाईँ त जन्मजातै थरले नै लिएर आउनुभएको छ जोगी अथवा गिरी भन्नुहुन्छ। एउटा गिरी भनेको जोगी हो, तपाईँ गिरी जोगीभित्रै पर्छ।
गिरी म गिरी जोगी नै हो, म गिरी जोगी नै हुँ, तर मेरो ध्यान साधनाले योगले मलाई चाहिने यो देश हाँक्नको लागि मेरो यो कर्ममा रहेछ लेखेको, अब भगवान्ले लेखिदिनु भएको रहेछ।
भनेपछि तपाईँले बेलुकाको बेलामा शङ्ख फुक्नुहुन्थ्यो, तपाईँको बाबुबाजेले फुक्यो फुकेन ल भन्नुहोस्?
उहाँहरूले फुक्नुभयो भएन मलाई थाहा भएन, मैले चाहिँ अब बेला बेलामा आवश्यक परे बेलामा फुक्छु।
बेलुका शङ्ख पुग्दैन
के छ तपाईँहरू राति शङ्ख फुक्दै आउँदाखेरि त तपाईँहरूले त कोठा पनि खोलिदिनुहुन्छ अरे हो, के छ साँच्चै हो त्यो जो फुक्ने जोगीहरूलाई?
कसको
अनि हामी त बोल्नु पनि राति मिल्दैन भन्छन्, तपाईँहरू त बोल्नु मिल्छ अरे भन्छ, के छ?
खै के कसले के हो, जसले कसले के हो भने म जान्दिनँ,
होइन यो विषयमा, त्यो जोगीहरूको विषयमा तपाईँलाई थाहा छ कि छैन?
कसले कसरी गर्यो म जान्दिनँ।
होइन तपाईँले आफ्नै
तपाईँले मेरो मुखबाट निकाल्न खोज्नु भएको कुरा कस्तो छ भन्दाखेरि मनमुखी, मेरो इच्छाले गरेँ, अनि दोष कसलाई दिनु? प्रश्न मलाई गरेर उत्तर के पाउनुहुन्छ?
तपाईँको इच्छा अब गिरी त अब योगी नै हो नि,
अब मेरो भाग्यमा थियो, म भएँ यो।
होइन नि? गिरी त सबै योगी नै हुन्छन् होइन र?
मलाई मेरो परिवार, ल सुन्नुहोस्, मलाई मेरो परिवारले भनेको
शङ्ख राति फुक्ने नफुक्ने फरक कुरा हो, तर यो गिरी भन्ने बित्तिकै जोगीभित्र पर्छ भन्ने सुनिन्छ के? के हो यो खास?
अब त्यस गिरी जोगीभित्र चाहिँ के के हुन्छ के के हुन्छ भन्ने कुरो म त्यो हो, अनि त्यसको व्याख्या विश्लेषण मलाई आउँदैन, मलाई थाहा छैन, त्यहाँसम्म मलाई थाहा छैन।
सन्यासीभित्र पर्छ भन्छन् के?
तर म अहिले हाललाई
तपाईँ हावामा त्यसो भने तपाईँ काम गरेर खानु नसकेर यसरी गरेर हिँड्नु भएको रहेछ, ल थाहा भयो।
सुन्नुहोस्, मसँग गाडीको लाइसेन्स पनि छ चलाउने, गाडी सिक्या हुँ, 3 महिनाको गाडी चलाउन पनि आउँछ, बत्ती वायरिङ पनि गर्न आउँछ है।
लाइसेन्स भएर के गर्ने, आएर के गर्ने त? तपाईँ काम गर्नु नसक्ने हुतियारा भएर चाहिँ यसरी हेर्नु त है, माइती घरमा आउनुभएको,
ल तपाईँको नजर नै, तपाईँको नजरमा म तपाईँहरूले भनेको जस्तै के अरे के भन्छन् अरे, काम गरी खाना दुःखले जोगी भए, जोगी भएको भोलिपल्ट भोकै बसे भने जस्तै, त्यो तपाईँले भनेको कुरा नै सही हो।
काम गरी खान अल्छीले हो
यदि साँच्चै भन्दा मलाई त्यो स्थानमा राख्न चाहनु नै हुन्छ भने त्यो बाटो त्यो सही हो।
होइन? राम्ररी भन्नुहोस् कि, तपाईँ रिसाएर नभन्नुहोस्, तपाईँ रिसाउनु भएको छ।
होइन, रिसाएको होइन।
अलिकति रोइदिनुहोस्।
तपाईँ रिसाएर बोल्नु, तपाईँको रिसाएर बोल्नुभएको छ होइन?
होइन होइन, यो तपाईँले जुन कुरा भन्नुभएको छ नि, गरी खानाको दुःखले यस्तो यस्तो भयो भनेर, यो एकदम जायज छ, यसमा सही छ कुरा। किन भन्दा धेरै मान्छे त्यस्तै भएकोले हिँडेका छन्, धेरै हिँडेका छन् त्यस्तै। त्यो मैले देखेको पनि छु, मैले सुनेको पनि छु। त्यो थाहा पाउँदा पाउँदै त्यो अब एउटा पत्रकारले गल्ती गर्यो भन्नेमा सबै पत्रकार त गल्ती त गलत त हुँदैनन् नि। त्यहाँ जाने नै त्यहाँ।
तपाईँ चाहिँ होइन।
मैले भने नि, एउटा पत्रकारले गलत गर्यो भन्दैमा के सबै पत्रकार गलत हुनुपर्ने? हुनुपर्ने?
मजाले।
भइदिनु पर्ने हो? नेपालमा यही भइरहेछ, एउटाले गल्ती गर्छ सारा मुछिन्छन् त्यसैमा।
त्यही त, तपाईँले त सोद्धाखेरि तपाईँ गरी खान अल्छीले यसै यो काम काम गर्नु यो यसरी यो भेषमा हिँड्नु भएको छ भन्दाखेरि तपाईँ रिसाउनु भयो।
ए अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नु, सुन्नु, रिसाएको होइन तपाईँलाई, होइन म बोल्न नपाएर तपाईँलाई बुझाउन खोज्दाखेरि यस्तो भएको हो, म रिसाउँदिनँ।
तपाईँलाई ल भन्नुहोस् भन्नुहोस्।
यहाँ केसम्म हुन्छ भन्नुहोस्। म यहाँ काठमाडौँ उपत्यकामा चाहता बाटो गली गलीमा हिँड्दा कहिले कहिले चिया पसलमा, कहिले कहिले पसलमा जान्छु सामान किन्नको लागि। मलाई सिधै दिनुहुन्छ 5 रुपियाँ 10 रुपियाँ निकालेर। मैले के भन्छु, म माग्न आएन, म मगन्ते होइन, माग्न आएन। मगन्ते हो भनेर सम्झिनुहुन्छ भने तपाईँले 1 रुपियाँ मात्र पनि, तपाईँको 1 रुपियाँ दिनुहोस् या 100 रुपियाँ दिनुहोस्, त्यो लिन्न।
तपाईँ मागेको तपाईँलाई दिएको पनि थाप्नुहुन्न, खानु चाहिँ कसरी खानुहुन्छ के?
सुन्नुहोस् न, तपाईँले सो इच्छाले आफ्नो मनले दिनुहुन्छ भने हात थाप्छु म।
होइन, तपाईँ अहिले भन्नुभयो म थाप्दिनँ भन्नुहुन्छ के, फेरि खानु चाहिँ कसरी खानुहुन्छ के?
अरे यार कुरा त सुन्नु हो, यही भएर मेरो आवाज त्यस्तै हुन्छ, तपाईँले रिसायो भन्नुहुन्छ क्या। सो इच्छाले दिनुहुन्छ हात थाप्छु, मगन्ते भएर आएको छैन, माग्न आएको छैन।
होइन नि, तपाईँ कहाँ कहाँ यसो चिया पसलमा जाँदाखेरि सो इच्छाले त दिने हो नि त, तपाईँले जबरजस्ती मागे त होइन, तर तपाईँले थाप्दिनँ भन्नुहुन्छ, तर फेरि अहिले चाहिँ
यो कुरा मैले जहाँ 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 कतिजना अहिलेसम्म यो भिडियो, यो सायद यो भिडियो धेरैलाई हेर्नु होला, कतिजनालाई गुगलले पैसा दिन खोजेको पैसा मैले फिर्ता गरिदिएको छु, लिएको छैन। किनकि सबैले बिगारे नि त, यो मगन्तीहरूले बिगारे, म पनि त्यसमा परेँ। त्यही भएर धेरैजनाको पैसा मैले 5 रुपियाँ 10 रुपियाँ मैले फिर्ता, म माग्न आएन भने उनीहरूले गोजीमा राखेर फिर्ता भएको छन्। त्यस्तो मैले गरिदिइसकेको छु, व्यवहारमा उतारिसकेको छु मैले त्यो काम, आफू इमान्दार बन्नलाई।
त ठ्याक्कै भन्नुहोस्, भर्खरै मात्र चाहिँ विष्णु पौडेललाई चाहिँ गिरफ्तार गरिएको छ, यसबारे तपाईँको धारणा भन्नुहोस् न, के भन्छ?
बालेन शाह पछिको प्रधानमन्त्री।
केही छ भन्नु छैन?
मलाई कसैको बारेमा बोल्नु छैन,
किन तपाईँ अर्काको चाहिँ टिका टिप्पणी गर्नुहुन्न भन्नुहोस् न?
डराउनु चाहिँ डर लाग्छ?
किन भन्दा पहिला म सही हुनुपर्छ।
तपाईँ गलत त्यसो भने कि के है? तपाईँ गलत हो।
कसैको लागि गलत हुँ,
जे भन्यो त्यही स्वीकार्नुहुन्छ तपाईँ।
सबैको लागि गलत त होइन, सबैको लागि गलत त होइन, कसैको लागि गलत त हुँ, तर कसैको बारेमा बोल्ने मेरो हक छैन।
खासै खासै तपाईँ काम गर्नु अल्छीले आएको मान्छे।
तपाईँ त अनि कुवेतमा त्यसरी भाडा माग्दा माग्दा चाहिँ डिप्रेसनमा परेर नेपाल आएर चाहिँ यसरी बौलिनु भएको भनेर सामाजिक सञ्जालभरि चर्चा छ, के हो खास?
ए त्यो त वर्षौँदेखिको हो, म पागल हो। अब परिभाषा खुलाउँ?
फेरि रिसाएर तपाईँले जवाफ दिनुभयो के?
होइन होइन होइन, रिसाएको होइन, पागल हुँ। परिभाषा सुन्नुहोस् अब। पाको अर्थ, पाको अर्थ पाउनको लागि,
पार्वती, ए पार्वती होइन र, अघि भर्खरै तपाईँ आधा पार्वती आधा शिवाजी भन्नुहुन्थ्यो, पाएको अर्थ पार्वती हो कि?
गको अर्थ गतिशील भएर,
गणेश, ए
अनि लको अर्थ लक्ष्यमा पुग्न हो। म पागलै हो। त्यत्तिकै प्रधानमन्त्रीको दावेदार गरेर माइतीघर मण्डलामा धरना बसेको छैन, महापागलै भएर बस्या हुँ, लक्ष्यमा पुग्न बस्या हुँ, लक्ष्य लिएर बस्या हुँ, यो समयले मागेर बस्या हुँ, यो देशले माग्दैछ र बस्या हुँ, यो धर्मले माग्दैछ र बस्या हुँ।
होइन के अचम्म कसरी समयले माग्यो, कसरी देशले मागेछ तपाईँ जस्तो मान्छेलाई?
ए त्यत्तिकै यो पागल यहाँ बस्छ।
एउटा तपाईँ काम गर्न गरी खान नसकेर अल्छीले यसरी तपाईँ यो भेषमा हिँड्नुभएको छ, कसरी तपाईँले जनताले मागेको छ तपाईँलाई प्रधानमन्त्री भनेर, देशले मागेको छ तपाईँलाई, कसरी दाबी गर्नुहुन्छ के आफैले आफैलाई के
त्यही त अब बिस्तारै माग्छ क्या, बिस्तारै बिस्तारै माग्छ क्या। म नागरिक हुँ, म जनता हुँ, मैले दाबी गर्न पाउँछु।
पाउनुहुन्छ? तर के छ आधार त होला नि यो।
आधार,
तपाईँले यत्रो आरोप लगाइरहेको छ तपाईँलाई चाहिँ, अनि जुन अल्छीपनाले गर्दाखेरि तपाईँले यो वेशभूषामा चाहिँ हिँड्नुभएको छ भनेर झन् तपाईँमाथि चाहिँ जुन खालको आलोचना भइरहेछ।
ल आधार सुन्नुहोस्, विश्वास गर्नुहोस् या नगर्नुहोस् कसैले, त्योसँग मलाई चासो भएन। पहिलो आधार हाम्रै घरका, हामीले पुज्ने घरका देवी देवता पितृ पहिलो। दोस्रोमा हाम्रो गुरु ज्ञान,
तपाईँ गुरु पितृ भन्नुहुन्छ, तपाईँको आफ्नै गिरीको कुलपित्र थाहा रहेनछ अनि
तेस्रोमा अध्यात्म ज्ञान।
अब के भन्नुहुन्छ अब तपाईँ? तपाईँ बाउबाजेको भन्दाखेरि अब खै भन्नु आउँदैन भन्नुहुन्छ, के हो भन्नुभएको यो?
अब हो जो कुरा जुन कुरा
तपाईँले कुल पनि कुलपित्र पनि सोध्नुहुन्छ, अनि पुर्खाले को आफ्नो गुरु पनि सोध्नुहुन्छ, तपाईँ आफै योगी पनि हुन्छ, आफै गिरी पनि हुन्छ। गिरीको बारेमा के हो भन्दा प्रश्न गर्दाखेरि तपाईँले आउँदैन भन्नुहुन्छ, अनि के हो के यो?
ए बाबा जति मलाई जानकारी छ त्यति नै हो, न हो मैले उत्तर दिने, त्योभन्दा बढी त म दिन सक्दिनँ।
खोज्नु पऱ्यो नि त।
त्यो खोजौँला,
तपाईँको आफ्नो वंश आफ्नो परिवारभित्र तपाईँलाई थाहा छैन त देशभरिको तपाईँले सम्भव छ?
जब म
कसरी राज्यमा को प्रधानमन्त्री बन्छु भन्ने सम्भव छ त?
सुन्नुहोस् न, यहाँ पहिला कुरा सुन्नुहोस् थोरै। जब म चाहिँ नि एउटा योगी भएर अब प्रधानमन्त्री भएर देश हाँक्छु भनेर माइती घर मण्डलामा धरना बस्दै गर्दा त्यतिखेर अब शासन सत्ता मेरो हातमा आयो भने त्यतिखेर मैले हो तपाईँले सोधेका यिनी प्रश्नहरूलाई खोज्छु, खोतल्छु।
तर योभन्दा अगाडि तपाईँलाई कराप झ्याप बनाएर जेलभित्र हालिदियो,
के भयो त? ठिकै छ, भोग्नु पर्ने थियो भोगियो।
अनि तपाईँ प्रधानमन्त्री हुन्छु भनेर हिँड्यो, तपाईँलाई कराप झ्याप पारिदियो त।
के भयो त? जानु थियो गएँ, सिद्धियो कुरा।
होइन, तपाईँले गलत नै गर्नुभएको थियो होला कि त्यतिखेर।
हुनसक्छ।
के भन्नुहोस् त, कुरा नचपाइकन भन्नुहोस् न, के भएको के?
अब यहाँसम्म नजाम, किन भन्दा जे हुनु भइसक्यो,
हजुर हजुर, भनेपछि तपाईँलाई विगतलाई कोट्याउनु चाहनुहुन्न, भविष्यलाई मात्र।
चाहन्न। पछाडि अब आउनेको लागि सोच्ने हो के, त्यो बित्ने कुरा बितिसक्यो, हामी यतिखेर वर्तमानमा छौँ, अब भविष्यको बारेमा चिन्तन मनन हो के गर्ने।
तर बितेको कुरा पनि सम्झिँदै त पाठ सिक्नु पर्यो नि त।
अनि सम्झिने फरक पाटो हो, फरक कुरा हो, तर कसैले पनि चाहन्न कि यो निको भइसकेको घाउलाई फेरि छाला कोट्याएर रगत निकाल्नु।
होइन नि, तपाईँको जीवनीबाट अरूले पनि पाठ सिक्छ नि त, भनिदिनु न, कुरा नचपाइकन।
त्यो त्यो त्यस्तो खालको अवस्था माहौल सिर्जना भएमा,
हजुर,
किनकि मेरा केही त्यतिखेर सोचौँला, सोच्ने कुरा हो। जुन बोल्न जरुरी छ बोल्ने, जरुरी छैन चुप लाग्ने, कुरै सिद्धियो।
त्यति नै हो बस। त ठ्याक्कै भन्नुहोस्, यो योगीहरू नि कस्तो अवस्थामा रुन्छन् त? तपाईँ रुनुहुन्छ रुनुहुन्न?
मलाई त यो समाजले मन खोलेर रुन पनि दिएको छैन। म रुन्छु कहाँ? जब एकान्तमा हुन्छु। म रुन्छु कहाँ? जब देवी देवताको त्यो ढुङ्गाले बनेको त्यो शिलामा गएर अँगालो हालेर रुन्छु।
ल ठ्याक्कै भन्नुहोस्, तपाईँ के सम्झेर रुनुहुन्छ? तपाईँको गर्लफ्रेन्ड सम्झेर, तपाईँको श्रीमती सम्झेर?
कमसेकम मलाई बुझ्ने मेरो परिवार नभए पनि भगवान् त हुनुहुँदो रहेछ भनेर
होइन, तपाईँ रुनुहुन्छ, के सम्झेर रुनुहुन्छ के?
रुन्छु। एउटै सुन्छु, परिवारले बुझ्न सकेन त के भयो, कमसेकम भगवान् त हुनुहुँदो रहेछ मलाई बुझ्ने, यसैमा रुन्छु।
भनेपछि तपाईँले एकजनालाई एकहोरो माया गर्नुभयो, त्यो सम्झेर रुनुहुन्छ।
तपाईँले त्यो कोट्याउन नखोज्नुहोस् के। तपाईँले फेरि यहाँ दिमाग।